कांग्रेस दूधले नुहाएको पार्टी होइन, गृहमन्त्री रवि लामिछानेको उद्घोष। कांग्रेसले संसद अवरुद्ध गरी आफ्नो राजीनामा मागेको भन्दै आपत्ति। गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति सम्भव छैन, केपी शर्मा ओलीको भनाई। कांग्रेसले सरकारबाट बाहिरिनु परेको पीडा खेपिरहेको आरोप। रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति नबने संसदको आगामी बैठक चल्दैन, रामहरि खतिवड़ाको चेतावनी। दुर्गा परसाईका अंकरक्षक भनिएकाको परिवारले दायर गरे बन्दी प्रत्यक्षीकरणको रेड निवेदनमाथि आज सुनवाई हुने। गृहले माग्यो देशभरका इजाजत प्राप्त हतियारको विवरण। व्यापारी नरेश अग्रवाल विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता, 8 करोड़ भन्दा बढीको बिगो र बिगोको दोब्बर जरिवानाको माग दावे। फेरि एकचोटि हामीले परिणामद्वारा जनताको भरोसा जित्नु छ। प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता, सत्ता गठबन्धनको साझा संकल्प, भ्रष्टाचारी एक दिन कानूनको कटघरामा पुग्नेछ भन्ने विश्वास स्थापित गर्ने। हर्क सम्पाङले भने, मलाई जलाइदेऊ तर जनताको प्यास मेटाउने पाइप नजलाऊ, खाने पानीको पाइप जलाएपछि आक्रोश व्यक्त। इजरायलमा म्यान पावर व्यवसायीबाट कामदार पठाउने निर्णयमा छानबिन थालेका छौं, श्रम मन्त्री अर्यालको भनाई। बाबुराम पक्षले गरेको निर्णय महेन्द्र पक्षद्वारा अस्वीकार, प्रदेश इन्चार्ज र अध्यक्षको जिम्मेवारी तोकियो। धनगढीमा श्री एयरलाइन्सको जहाजको अगाडिको चक्काको बेरिङ पड्कियो। सूचना संयन्त्र कमजोर हुँदा संसद भवनमा आन्दोलनकारी प्रवेश गरेको निष्कर्ष। किशोरको सुसाइड नोट प्रकरणमा भाइको इच्छा पूरा गरिदिन रवि लामिछानेसँग आग्रह। 2084 सालमा प्रधानमन्त्री भएको हेर्न मन थियो। चीनले भन्यो, पोखरा विमानस्थल सञ्चालनमा नेपालका छिमेकीले तगारो बनाउनुको साटो सहजीकरण गर्नुपर्छ। शालीन आत्महत्या प्रकरणमा पक्राउ परेका 3 जनालाई धरौटीमा छान्न आदेश। खेलकुद भित्रको राजनीतिले गर्दा वितृष्णा भइरहेको छ, खेलकुद मन्त्री श्रेष्ठको तर्क। सहकारी पीडित बचतकर्ताको माग सम्बोधन गर्न आयोगको आग्रह। सासू ससुराको स्याहार गर्ने 75 जना असल बुहारी सम्मानित। बारामा गोली हानेर मारिएको बाघको पुच्छर दाँत जुगा समेत चोरी। भारतको सर्वोच्च अदालतले रामदेव र आचार्य बालकृष्णलाई अदालतमा उपस्थित हुन आदेश। गाजाको अस्पतालमा इजरायली सेनाको कारबाही सुरु। अस्ट्रेलियामा आँधीका कारण 700 जना अल्पत्र। लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। कांग्रेस दूधले नुहाएको पार्टी होइन, गृहमन्त्री रवि लामिछानेको उद्घोष। कांग्रेसले संसद अवरुद्ध गरी आफ्नो राजीनामा मागेको भन्दै आपत्ति। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले ठाडो उजुरीको भरमा नेपाली कांग्रेसले संसद अवरुद्ध गरी आफ्नो राजीनामा मागेको भन्दै आपत्ति जनाएका छन्। मंगलबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै उनले कांग्रेस दूधले नुहाएको पार्टी नभएको टिप्पणी गरेका छन्। उनले कांग्रेसले पुजारीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको उनको भनाइरहेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफू काम गर्न आएको भन्दै काम गरेर देखाउने पनि बताएका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले राजीनामा मागिरहेको बेलामा गृहमन्त्री लामिछानेले राजीनामा नभएर काम गर्ने जवाफ दिएका छन्। प्रतिनिधि सभाको बैठकमा सहभागी भएर बाहिरिने क्रममा संचारकर्मीसँग कुराकानीको क्रममा यस्तो बताएका हुन्। उनले कांग्रेसलाई 4 वर्ष संसद अवरुद्ध गर्न पनि चुनौती दिएका छन्। गृहमन्त्री लामिछानेले संसद अवरुद्ध गर्ने र संसदीय समितिको माग गर्ने कुरा कांग्रेसको अधिकारको कुरा नभएको स्पष्ट पारेका छन्। मन्त्री लामिछानेले भने, माग गर्ने कुरा एउटा छ, अब कुन ढंगले जान्छ हेर्दै जाउँ, म राजीनामा होइन काम गर्छु। उनले कांग्रेस दूधले नुहाएको पार्टी नभएको पनि टिप्पणी गरेका छन्। उनले भने, यस्तो अभ्यास सिकाउन खोज्ने हो भने यसमा अडिरहनका लागि म कांग्रेसलाई अनुरोध गर्छु। कांग्रेस दूधले नुहाएको पार्टी हो कि होइन भन्ने जनताले बुझेका छन्। हामीले कामले जवाफ दिने हो। म भन्छु, कांग्रेसले 4 वर्ष संसद अवरुद्ध गरोस्, हाम्रो संयन्त्रले 4 वर्ष काम गरोस्। देशमा अनियमितता गर्ने र अनुसन्धानलाई प्रभावित गर्ने, अनुसन्धान गर्दा गर्दैका मान्छेलाई कुर्सीबाट हटाएर पठाउने कांग्रेसले नैतिकताको कुरा गर्ने, सुशासनको कुरा गर्ने, 4 वर्ष अवरुद्ध गरोस्, 4 वर्षपछि यसै गरी अवरुद्ध भइरहेर यो संयन्त्रले मजाले काम गर्न पाए भने 4 वर्षपछि के थाहा धेरै मान्छे सदनमा हुँदै हुने छैनन्, उनको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न नेपाली कांग्रेसले संसदीय समितिको माग गरे पनि सम्भव नरहेको बताइएको छ। संसद भवन परिसरमा संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले कांग्रेसले परिपक्व प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। ओलीले कांग्रेसले सरकारबाट बाहिरिनु परेको पीडा पोखिरहेको आरोप पनि लगाएका छन्। उनले भनेका छन्, अहिले कांग्रेस सरकारबाट बाहिर छ। सरकार बाहिर हुने बित्तिकै कांग्रेस जस्तो पार्टीले कुनै आवेश र उत्तेजना देखाउने, प्रतिशोधपूर्ण अभिव्यक्ति दिने र संसद अवरुद्ध गर्ने जस्ता क्रियाकलाप गर्नु हुँदैन। हामी कांग्रेसबाट परिपक्व प्रतिपक्षको भूमिका माग्दछौं, उनको भनाइरहेको छ। कांग्रेस सांसद रामहरि खतिवड़ाले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन नभए आगामी संसदको बैठक चल्न नदिने बताएका छन्। मंगलबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै संसद खतिवड़ाले गृहमन्त्री रवि लामिछानेको बारेमा प्रधानमन्त्री पुष्पकमल दाहालले दिनुभएको जवाफ कांग्रेसलाई चित्त नबुझेको बताएका छन्। उनले कांग्रेसले संसदमै संसदीय छानबिन समितिको माग गरेको भन्दै समिति गठन नभए आगामी बैठक चल्न नदिने चेतावनी पनि दिएका छन्। उनले भनेका छन्, प्रधानमन्त्रीको जवाफ चित्त बुझेन, त्यसैले हामीले भन्यौं उहाँले गृहमन्त्री निष्पक्ष इमान्दार हुनुहुन्छ। पोखरामा पीडितले दिएको निवेदन पनि अनुहार त्यस्तै मिलेको, दारी पनि भएको रवि लामिछाने हो कि गृहमन्त्री फाल्टे अर्को हो भनेर पीडितले सोधेका छन्। त्यही जस्तो लाग्छ, उहाँ चाहिँ दोषी होइन कि भनेर जवाफ दिनुभयो। हामीलाई चित्त बुझेको छैन, हामीले संसदीय समिति गठन गर्न माग गरेका छौं। त्यो माग पूरा नगरे भोलिदेखि संसद चल्दैन, त्यो काम सरकारको हातमा छ, उनले भने। संसद अघि बढाउने वा नबढाउने भन्ने निर्णय सरकारको हातमा रहेको उल्लेख गरेका छन्। सर्वोच्च अदालत परिषदबाट हतियारसहित पक्राउ परेका दुईजनाकै परिवारले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गरेका छन्। मेडिकल व्यवसायी दुर्गा परसाईको अङ्करक्षक भनिएकाहरू अत्याधुनिक हतियार र गोलीसहित सर्वोच्च अदालत परिषदमा पुगेको अवस्थामा सोमबार पक्राउ परेका थिए। पक्राउ पर्नेमा दीपक खड्का र रामकुमार धिताल छन्। मंगलबार उनीहरूको पत्नीले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गराएका हुन्। रिट निवेदन दिनेमा रिहा राजवंशी धिताल र शान्त खड्का रहेको सर्वोच्च अदालत प्रशासनले जनाएको छ। उक्त रिट निवेदनमाथि आज सुनवाई हुने भएको छ। गृह मन्त्रालयले इजाजत दिएका हतियारको विवरण पठाउन मातहतका निकायलाई निर्देशन दिएको छ। सोमबार सर्वोच्च अदालतबाट इजाजत लिएको हतियारसहित दुई व्यक्ति पक्राउ परेपछि गृह मन्त्रालयले हालसम्म इजाजत दिएका हतियारको विवरण 24 घण्टाभित्र उपलब्ध गराउन सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको हो। हतियार तथा खरखजना ऐन 2019 ले स्थानीय प्रशासनसँग स्वीकृति लिएर हतियार राख्न पाउने प्रबन्ध गरेको छ। सोही अनुसार मन्त्रालयले हालसम्मको इजाजत विवरण पठाउन पत्रचार गरेको हो। पत्रमा भनिएको छ, हालसम्म हात हतियार तथा खरखजनाको इजाजत पत्र जारी गरिएका व्यक्ति, प्रयोजन, प्रकार तथा संख्यासहित नवीकरण भए नभएको विवरण, त्यस्ता हात हतियार इजाजत विपरीत प्रयोग भए नभएको विवरण र बिना इजाजत प्रयोग गरिएको, नवीकरण नगरिएको र उद्देश्य विपरीत प्रयोग गरिएका कारण त्यस्ता हतियार बरामद गरिएको र सो समेत खुलाई पत्र प्राप्त भएको मितिले 24 घण्टाभित्र उपलब्ध गराइदिन आदेश अनुसार अनुरोध छ भनिएको छ। हुन्डी र सुनको अवैध कारोबारमा संलग्न रहेका भनी आरोप लगाइएका विवादित व्यापारी नरेश अग्रवाल विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता भएको छ। मंगलबार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अग्रवाल सहित 4 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अनुसन्धान अधिकृत द्वय शिव हरि पोखरेल र वीरेन्द्र बहादुर माझीको प्रतिवेदनका आधारमा उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको अनुसन्धानको आधारमा व्यापारी नरेश अग्रवाल विरुद्ध 8,62,85,152 रुपैयाँ बिगो कायम गरी सो रकमको दोब्बर रकम जरिवानाको माग दावीले सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरिएको हो। अग्रवालको साथबाट बरामद भएको रकम 1,79,000 अमेरिकी डलर 1,994 को हुन आउने नेपाली रकम तथा नरेश अग्रवालले दिवस कार्कीको नाममा बैंक खाता खोली गरेको कारोबारको 6,90,57,000 रुपैयाँ कारोबार भएको तथा अन्य व्यक्तिसँग बरामद भई नरेश अग्रवालले दिएको रकम भनी पोल बयान गरेका समेतका आधारमा अग्रवाललाई 8,62,85,152 रुपैयाँ बिगो कायम गरी सो रकमको दोब्बर रकम जरिवानाको माग दाबीले मुद्दा दायर गरिएको हो। नरेश अग्रवालसँगै प्रतिवादी बनाइएको दिवस कार्कीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अनुसन्धान अधिकारी समक्ष बयान गर्ने क्रममा आफ्नो नाममा रहेका विभिन्न ब्याङ्क खाता नरेश अग्रवालले नै चलाउने गरेको र निजले भने अनुसारको रकम विभिन्न व्यक्तिलाई दिने गरेको भनी बयान गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब काम गरेर जनताको भरोसा जित्नुपर्ने बताएका छन्। उनले अहिलेको सत्ता समीकरणले पनि काम गर्न नसके देश अप्ठ्यारो अवस्थामा जाने टिप्पणी गरेका छन्। हिजो मंगलबार सत्ता गठबन्धनमा रहेका 5 राजनीतिक दलको साझा संकल्प सार्वजनिक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले भने, यो समीकरण र यो संकल्पबाट पनि डेलिभरी भएन, जनतामा आशा जगाउन सकिएन, विकास गर्न सकिएन भने देश निकै न अप्ठ्यारो अवस्थामा जाने खतरा छ। अहिलेको समीकरण म प्रधानमन्त्री पदमा रहिरहनका लागि नभएर नागरिकको विकास र समृद्धिको आकांक्षा पूरा गर्न उद्देश्यले भएको हो। सो क्रममा उनले कर्मचारी तन्त्रलाई पनि नयाँ ढंगले काम गर्न तयार हुन निर्देशन दिएका छन्। उनले भने, हिजोको घोषणा आजको घोषणा, हिजोको परिस्थिति र आजको परिस्थितिमा फरक आएको छ। विकास र समृद्धिको यात्रा प्रारम्भ गर्नेछौँ भनेर सेवा प्रवाह गर्नुपर्छ। उनले भने, फेरि एकचोटि हामीले कामद्वारा परिणामद्वारा जनताको भरोसा जित्नु छ, उनको भनाइरहेको छ। यस्तै सत्तारूढ गठबन्धनको न्यूनतम साझा कार्यक्रम र संकल्प सार्वजनिक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गठबन्धनमा आबद्ध शीर्ष नेताहरूको उपस्थितिमा पूर्व अर्थमन्त्री नेकपा एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेलले साझा कार्यक्रम र संकल्प सार्वजनिक गरेको हो। नागरिकमा रहेको निराशा चिर्दै आशा र भरोसा कायम गर्ने लक्ष्य राखिएको संकल्पमा नेपाली नागरिकको सर्वोपरि हितलाई केन्द्रमा राखिएको छ। शेयर बजारलाई नीतिगत सुधार मार्फत चलायमान बनाउने, हरित वित्तीयको परिचालन, 15औं आवधिक योजनाको वस्तुनिष्ठ मूल्याङ्कन गरी 16औं आवधिक योजना कार्यान्वयनमा ल्याउने, वित्तीय संस्थालाई विसंगति मुक्त बनाउने, सहकारी लघुवित्तका समस्या समाधान गर्ने लक्ष्य संकल्पमा उल्लेख छ। यसैगरी राजस्व प्रणालीलाई सुधार गर्ने, रेमिटान्सलाई उत्पादनशील क्षेत्रमा लगाउने, न्यायपालिकाको रचनात्मक सुधार गर्ने, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन गर्ने र जो कोही भ्रष्टाचारमाथि कानुनी कारबाही अगाडि बढाउने, भ्रष्टाचारी एक दिन कानुनको कटघरामा पुग्नेछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्ने एमाले अध्यक्ष पौडेलले बताएका छन्। सत्तारूढ गठबन्धनमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी समावेश छन्। सुनसरीको धरान उपमहानगरपालिकाका प्रमुख हर्क सम्पाङले जनताको प्यास बुझाउने खानेपानीको पाइप जलाएपछि आक्रोश व्यक्त गरेका छन्। उनले आफ्नो विरोधीले आफूलाई सकाउन यस्तो कार्य रचेको बताएका छन्। उनले सामाजिक सञ्जालबाट विरोधीहरूलाई त्यसरी पाइप नजलाउन आग्रह गरेका छन्। उनले भनेका छन्, मेरा विरोधी हो, मलाई जलाइदेऊ बरु, तर जनताको प्यास बुझाउने नाला नजलाऊ, अति दुखी छु। आज आगलागीका कारण जंगलका खानेपानीको पाइप जलेको छ। उनी हिजो राति पनि आगलागी नियन्त्रण गर्न उक्त जंगल पुगेका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले इजरायलमा मेनपावर व्यवसायी मार्फत कामदार पठाउने विषयमा छानबिन थालेको बताएका छन्। मंगलबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री अर्यालले इजरायलमा हाल G2G र लर्न अन कार्यक्रम बाहेक कुनै पनि तरिकाले कामदार पठाउने गरी सम्झौता नभएको बताएका हुन्। आधिकारिक रूपमा कुनै पनि सम्झौता भएको छैन। हाल G2G र लर्न एन्ड अर्न कार्यक्रम बाहेक कुनै पनि तरिकाले कामदार पठाउने निर्णय भएको छैन, मन्त्री अर्यालले भने। यसअघि मेनपावर व्यवसायी मार्फत कामदार पठाउने प्रक्रिया अगाडि बढिसकेको छ। मन्त्री अर्यालले उक्त कार्य रोकेको र थप अनुसन्धान गरेर मात्रै अगाडि बढ्ने बताएका छन्। विभागले डिमान्ड प्रणालीकरणको कार्य अघि सारेर सामाखुसीमा रहेको काठमाडौँ इन्टरनेसनल इन्कर्पोरेटले 200 जनाको डिमान्ड स्वीकृत गरेको थियो। मन्त्री अर्यालले उक्त कार्य तत्कालको लागि रोकेको र यो विषयमा छानबिन पछि मात्रै आवश्यक निर्णय गर्ने बताएका छन्। यो विषयमा केही दिन छानबिन गर्न दिनुहोला, त्यसपछि यस विषयमा म जवाफ दिनेछु, मन्त्री अर्यालको भनाइरहेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव पक्षले अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षले गरेको निर्णय अस्वीकार गर्ने घोषणा गरेको छ। मंगलबार नयाँ बानेश्वरमा बसेको केन्द्रीय समितिको आकस्मिक बैठकले भट्टराई पक्षको निर्णय नमान्ने घोषणा गरेको हो। बाबुराम पक्षको सोमबार बसेको बैठकले महाधिवेशन आगामी माघमा गर्ने र महेन्द्र पक्षकै नेतालाई पदमुक्त गर्ने निर्णय गरेको थियो। यसैबीच यादव पक्षको बैठकले चैत्र 3 गते माओवादी केन्द्रसँग भएको एकता सम्बन्धी 4 बुँदे सहमति अनुमोदन पनि गरेको छ। यसैगरी बैठकले सातै प्रदेशमा इन्चार्ज र अध्यक्षको जिम्मेवारी तोकेको छ।
धनगढी विमानस्थलमा श्री एयरलाइन्सको जहाजमा प्राविधिक समस्या आएपछि विमानस्थलमै ग्राउन्डेड गरिएको छ। जहाज अवतरण गरेर पार्किङ गर्ने क्रममा अगाडिको चक्काको बेरिङ पड्किएको जानकारी विमानस्थल प्रमुख गणेश बहादुर सिंहले जानकारी दिएका छन्। उनले भने कलसाइन NNS 227 नम्बरको सो जहाज सोमबार साँझ काठमाडौँबाट धनगढी पुगेको थियो। जहाजको अगाडिको चक्काको बेरिङ पड्किएपछि ग्राउन्डेड गरिएको हो। सिंहका अनुसार जहाजमा आएको समस्या समाधानका लागि प्राविधिक टोली आएर काम गरिरहेको छ। मर्मत गरेर उडान योग्य भएपछि मात्रै उडान अनुमति दिने जानकारी दिइएको छ। फागुन 14मा नयाँ बानेश्वर स्थित संसद भवनमा लघुवित्तका ऋणीहरू प्रवेश गरेको घटनाबारे छानबिन गर्न गठित समितिले आफ्नो प्रतिवेदन बुझाएको छ। प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनाली नेतृत्वको छानबिन समितिले कमजोर सूचना संयन्त्रका कारण अति संवेदनशील क्षेत्रमा लघुवित्तका ऋणीहरू प्रवेश गर्न सफल भएको निष्कर्ष सहितको प्रतिवेदन बुझाएको हो। समितिका सदस्यहरूले उपत्यका प्रहरी कार्यालयका AIG Deepak थापालाई प्रतिवेदन हस्तान्तरण गरेको हो। छानबिन समितिमा जिल्ला प्रहरी परिषद काठमाडौँका SP Navraj अधिकारी र उपत्यका प्रहरी कार्यालयका DSP Dinesh Ghimire सदस्य थिए। समितिले जिल्ला सुरक्षा समितिले सूचना संकलन गर्ने संयन्त्र चुस्त नबनाएको कारण घटना भएको निष्कर्ष निकालेको छ। प्रमुख जिल्ला अधिकारीले नेतृत्व गर्ने जिल्ला सुरक्षा समितिमा सबै सुरक्षा निकायको प्रतिनिधित्व हुन्छ। समितिको रिपोर्टमा भनिएको छ, जिल्ला सुरक्षा समितिले सूचना संकलन चुस्त बनाएको देखिएन। घटना भएको दिन धेरैतिर प्रहरी परिचालन गर्नु परेको हुनाले पनि सो घटना भएको छानबिन समितिको ठहर छ। घटना भएकै दिनमा क्रिकेट प्रतियोगिता, मिटरब्याज पीडितहरूको प्रदर्शन, VIP तथा VVIP मुभमेन्टका कारण सुरक्षा निकायले त्यसतर्फ ध्यान दिन नपाएको छानबिन समितिले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। संसद भवनमा प्रवेश गर्ने मार्ग सहज हुँदा प्रदर्शनकारीले छक्काएर छिरेको र सो कुरा ड्युटीमा खटिएका प्रहरीले संकेत नपाएको उपत्यका प्रहरी कार्यालयका एकजना अधिकृतले बताएका छन्। संसद भवनको गेटबाट सहज प्रवेश रोक्न गेटमा दुई लेयरको सुरक्षा सिस्टम लागू गर्न समितिले सुझाव दिएको छ। लघुवित्तका ऋणीहरूलाई नेतृत्व गर्नेहरूले त्यस दिन प्रदर्शनको कार्यक्रम नभएको बताएपछि त्यही सूचनालाई भर पर्दा अप्रत्याशित घटना भएको छानबिन समितिको निष्कर्ष रहेको छ। बुधबारदेखि वीरेन्द्रनगरबाट सम्पर्क विहीन भएका आसामको रामा रोशन गाउँपालिका 4 बाटुला सेनका 18 वर्षीय मनोज खनाल शनिबार झुन्डिएको अवस्थामा फेला परे। वीरेन्द्रनगर नगरपालिका 4 को पर्यटकीय स्थल शहीद पार्कको गेट नजिकै उनी मृत फेला परेका हुन्। उनको हत्या गरिएको हो या आफैले आत्महत्या गरेको हुन् भन्ने विषयमा अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। तर उनको पाकेटमा भने प्रहरीले सुसाइड नोट फेला पारेको छ। जिल्ला प्रहरी कार्यालयका निमित्त प्रवक्ता कृष्ण बहादुर खड्काले उनको पाकेटमै उक्त नोट फेला परेको हुनाले उनले नै लेखेको हो कि भन्ने अनुमान प्रहरीले गरेको जानकारी दिएका छन्। यद्यपि उक्त नोटबारे पनि अनुसन्धान भइरहेको छ। प्रहरीका अनुसार ती किशोर वीरेन्द्रनगर स्थित साउथ एसियन बोर्डिङ स्कुलमा कक्षा 11मा अध्ययनरत थिए। बुधबार दिउँसो 3 बजेतिर बजार जान्छु भनी रुमबाट निस्किएका उनी सम्पर्कविहीन भएका थिए। सुसाइड नोटमा उनले आमा बुबालाई सम्बोधन गरेका छन् भने वर्तमान गृहमन्त्री रवि लामिछानेलाई समेत सम्बोधन गरेका छन्। लामिछानेलाई आफ्नो परिवारलाई सान्त्वना दिन भन्दै आग्रह गरिएको छ नोटमा। साथै उनले भाइको इच्छा पूरा गरिदिन आग्रह गरेका छन्। साथै लामिछानेलाई 2084 सालमा प्रधानमन्त्री हेर्न मन भएको तर नपाएको पनि उल्लेख गरेका छन्। परिवारको अवस्था निकै नाजुक रहेको र त्यसैमाथि आफू मानसिक रोगको शिकार भएको उक्त नोटमा लेखिएको छ। सुसाइड नोटमा भनिएको छ, आमा हजुरको उपचार गर्न मन थियो, बुबा हजुरको पिल्लर जग बन्ने मन थियो, सकिन माफ गर्नुहोला, छोरा मर्यो नसोच्नुहोला, अर्को छोरा छ भने धारणा मनमा राख्नुहोला, परिवारलाई खुसी बनाउन आएको तर सानै उमेरमा आफू यो अवस्थामा पुगेको भन्दै सबै परिवारलाई सम्झिएको कुरा उल्लेख गरेका छन्। बाबुआमा भारतमा काम गर्दै आइरहेको र छोरा ठूलो मान्छे बनेको हेर्ने रहर आफ्ना बाबुआमाको रहेको बताइएको छ। तर मानसिक बिमारी भएका कारण यो सपना पूरा गर्न नपाएको कुरा पनि उल्लेख छ। चिनिया दूतावासले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा छिमेकी मुलुकले नेपाललाई सहजीकरण गर्नुपर्ने बताइएको छ। एक विज्ञप्ति जारी गर्दै दूतावासले विमानस्थललाई चीनको ऋण पासो भन्नुको साटो निर्माण सम्पन्न पूर्वाधार सञ्चालनमा सहजीकरण गर्नुपर्ने जनाइएको हो। नेपालका मित्र तथा छिमेकी राष्ट्रहरूले नेपालको पर्यटन र उड्डयन क्षेत्रको विकासको विरोध गर्नुको सट्टा चीनसँग हातैमालो गर्नुपर्छ दूतावासले लेखेको छ। पोखरामा थप अन्तर्राष्ट्रिय उडान गराउन र विमानस्थलको सञ्चालनमा तगारो बन्नुको सट्टा सहजता सिर्जना गर्न बेस हुन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चीन नेपाल सहकार्यमा महत्वपूर्ण पूर्वाधार परियोजना हो। यो परियोजनाको निर्माण सम्पन्न भएपछि आधा शताब्दीदेखि अन्तर्राष्ट्रिय विमानस्थल बनाउने पोखरावासीको सपना साकार भएको समेत दूतावासले जनाएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सन् 2023 को जनवरी 1 देखि सञ्चालनमा आएको हो। सन् 2023 मे विमानस्थलमा यात्रुको ट्राफिक 9 लाख पुगेको छ। यो भनेको विमानस्थलको क्षमता भन्दा धेरै हो। विमानस्थलको यात्रा क्षमता 8 लाख रहेको छ। फेब्रुअरी 9 सम्ममा यो विमानस्थल भएर यात्रा गर्ने यात्रीको संख्या 10 लाख नाघेको छ। कोभिड सुरु हुनु अघिको विमानस्थलमा हवाई आगमन उत्कर्षमा रहेको बेलामा सन् 2019मा पोखरा विमानस्थलको यात्रा ट्राफिक 7 लाख मात्रै थियो। यसले नेपालको पर्यटन र उड्डयन उद्योगमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले दिएको उल्लेख योगदानको आयत स्पष्ट हुने दूतावासले जनाएको छ। जिल्ला अदालत चितवनले शालिन पोखरेलको आत्महत्या प्रकरणमा पक्राउ परेको 3 जनालाई धरौटीमा छान्न आदेश दिएको छ। जिल्लाको रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतन स्कुलमा कक्षा 8मा अध्ययनरत शालिन गत फागुन 12 गते सोही स्कुलद्वारा सञ्चालित होस्टेलमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। उक्त घटनामा शालिनका परिवारले सोही विद्यालयका principal Balhari Devkota, vice principal Kiran Bahadur Adhikari र होस्टेलका वार्डेन कमल प्रसाद शर्मा विरुद्ध किटानी जाहेरी दिएका थिए। किटानी जाहेरी पछि पक्राउ परेका उनीहरूलाई जिल्ला अदालतले धरौटीमा रिहा भएर मुद्दाको पुपक्ष गर्ने आदेश दिएको हो। जिल्ला अदालतका न्यायाधीश रमेश प्रसाद गेवलीको एकल इजलासले प्रिन्सिपल देवकोटालाई 3 लाख, भाइस प्रिन्सिपल अधिकारी र होस्टेलका वार्डेन शर्मालाई 5-5 लाख धरौटीमा छान्ने आदेश दिएको हो। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले नेपाली खेलकुदको स्तर चरणबद्ध रूपमा खस्किएको बताएका छन्। नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा मंगलबार भएको अन्तर्क्रिया कार्यक्रममा मन्त्री श्रेष्ठले खेलकुदभित्रको राजनीतिले गर्दा यसमार्फत वितृष्णा भइरहेको उल्लेख गर्दै यो अवस्थामा आइपुग्नुमा चरणबद्ध गल्ती रहेको धारणा राखेका हुन्। मंगलबार मञ्चले मन्त्री श्रेष्ठसँग परिचयात्मक र अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको थियो। मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदीले नवनियुक्त खेलकुद मन्त्री श्रेष्ठलाई स्वागत गरेका थिए। सो अवसरमा मन्त्री श्रेष्ठले नेपालको खेलकुद विकासका लागि बजेट अपर्याप्त रहेको दुखेसो गरे। उनले नेपालीको खेलकुदमा आउने बजेट धेरै न्यून र अपर्याप्त रहेको बताएका छन्। चाहे जस्तो खेलकुद विकास गर्न वा बजेट पर्याप्त नहुने उनको भनाइ छ, तर दचित्त भएर काम गर्न सके यो बजेट पनि पर्याप्त हुने मन्त्री श्रेष्ठको विश्वास छ। उनले मन्त्रालयलाई अधिकारबाट सीमित गरिएको पनि बताएका छन्। खेलकुद मन्त्रालयले जिम्मेवारी लिनुपर्ने धेरै भए पनि अधिकारको सवालमा भने मन्त्रालयलाई सीमित घेरामा राखिएको उनको भनाइ छ। मन्त्री श्रेष्ठले राष्ट्रिय खेलकुद विकास ऐन 2077ले मन्त्रालयलाई धेरै जिम्मेवारी दिए पनि त्यसको अभ्यास हुन नसकेको उनको भनाइ छ। उनले खेलकुद विकास ऐन 2077 को प्रयोग सही रूपमा गर्दै अब प्रयोगमा नआएका ऐनको प्रयोग गर्दै खेलकुद विकासमा लाग्ने बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले सहकारी पीडित बचतकर्ताको माग सम्बोधन गर्न सरकारलाई आग्रह गरेको छ। आयोगले अनसनरत कुशवाल केसीको जीवन रक्षाको समेत माग गरेको छ। सहकारी पीडित बचतकर्ताले चैत्र 1 गते काठमाडौँमा आयोजना गरेको प्रदर्शनको क्रममा प्रहरीको बल प्रयोगबाट घाइते भएका प्रदर्शनकारीका अवस्थाप्रति समेत आयोगले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। आयोगले मंगलबार विज्ञप्ति जारी गर्दै सुन्धारामा भएको र्याली तथा भिडकुटी मन्नमा गरिएको कोणसभाको अनुगमन गरेको जनाएको छ। प्रदर्शन गरेकै दिन साँझ करिब 7 बजे पश्चात सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुल्लभ केसी लगायतका अन्य केही व्यक्तिहरूलाई प्रहरीले कुटपिट गरी घाइते बनाएको भनी आयोगमा ज्ञापन पत्र समेत बुझाइएको थियो। यस सम्बन्धमा आयोगमा उजुरी समेत दर्ता भएको जारी विज्ञप्तिमा उल्लेख छ। आयोगका सहसचिव टीकाराम पोखरेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, प्रहरीको कुटपिटबाट घाइते भएका अभियानका अध्यक्ष केसी चैत्र 1 गतेदेखि अनसनमा रहेको र उहाँको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको आयोगलाई जानकारी प्राप्त भएको छ। उनको जीवन रक्षाको माग गर्दछ। पीडित बचतकर्ताहरूले हालसम्म 302 जना सहकारीका पीडितहरू अभियानमा जोडिन आएको आयोगको टोलीलाई बताएका छन्। सन्धिखर्क नगरपालिकाले 75 जनालाई असल बुहारीको रूपमा सम्मान गरेको छ। नगरपालिकाका 12वटै वडामा 90 वर्षभन्दा बढी उमेरका वृद्ध वृद्धालाई राम्रोसँग लालन पोषण गरेको भन्दै नगरपालिकाका ती बुहारीलाई सम्मान गरेको नगरपालिका प्रमुख प्रशासकीय अधिकृत खुमलाल भूषालले जानकारी दिए। उपप्रमुख असल बुहारी सम्मान कार्यक्रम अन्तर्गत उनीहरूलाई सम्मान गरिएको नगर उपप्रमुख मिश्रा आचार्यको भनाइ छ। नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले वृद्ध वृद्धालाई वृद्धाश्रममा होइन, घरमै स्याहार सुसार गर्नुपर्छ भन्ने सन्देश दिन असल बुहारीहरूलाई सम्मान गरिएको बताइएको छ। सासू ससुराको स्याहार सुसार गर्दा आफूलाई उनीहरूको आशीर्वाद प्राप्त भएको असल बुहारी सन्धिखर्क 1का सुन्तला श्रेष्ठले बताइन्। 90 वर्षभन्दा बढी उमेरका ससुरा बुवाको स्याहार सुसार गर्न पाउनुमा आफै भाग्यमानी भएको र अभिभावकको आशीर्वादले परिवारमा राम्रो भएको बताइन्। वृद्ध वृद्धालाई दिसा पिसाब गराउने, स्याहार सुसार गर्ने, खाजा तथा खानाको उचित प्रबन्ध गर्ने, समय तालिका अनुसार औषधि खुवाउने बुहारीलाई वडा कार्यालयले गरेको सिफारिसका आधारमा करुवा खादाले सम्मान गरिएको नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख पुष्पा भूषालले जानकारी दिएका छन्। बाराको तामागढी साझेदारी वन क्षेत्रभित्र गोली हानेर मारिएको बाघको पुच्छर, दाँत र जुगा समेत चोरी भएको छ। गोली हानेर मारिएको अवस्थामा बाघलाई कोहल्बी सब डिभिजन वन कार्यालयको टोलीले मंगलबार फेला पारेको हो। करिब 2 देखि 3 वर्षको पोथी बाघ वन क्षेत्रभित्र मृत अवस्थामा भेटिएको थियो। बाघलाई नाकको माथिल्लो भागमा गोली हानिएको छ भने दाँत झिकिएको, पुच्छर काटिएको र जुगा समेत निकालिएको अवस्थामा फेला परेको कोहल्बी सब डिभिजन वन कार्यालयका प्रमुख अदुल मिया अन्सारीले बताएका छन्। अन्सारीका अनुसार बाघ हराएको भन्दै गाउँलेहरू जंगलमा खोज्न जाँदा बाघ मरेको देखेर खबर गरेका थिए। उनले भने, गोली लागेको बाघको पुच्छर, दाँत, जुगा चोरी भएको छ। कसैले किन मारेको भनेर अहिले नै भन्न गाह्रो छ। बाघको शव हेर्दा 2 दिन अघि मारिएको अन्सारीको अनुमान छ। बाघको शव परीक्षणका लागि जिल्ला पशु कार्यालय बाराका पशु चिकित्सकहरूको टोली आएको थियो। भारतको सर्वोच्च अदालतले पतञ्जलि आयुर्वेदका संस्थापक रामदेव र प्रबन्ध निर्देशक आचार्य बालकृष्णलाई अदालतमा पेश हुन आदेश दिएको छ। न्यायाधीश द्वय हिमा कोइली र अहसानु ददलिन अमानुल्लाहको संयुक्त इजलासले कम्पनीलाई नोटिसको जवाफ नदिनुको कारण समेत सोधेको छ। यो मामिला पतञ्जलि आयुर्वेदका औषधिहरूलाई मिलाएर प्रसारित विज्ञापनमा गरिएका भ्रामक दावीसँग सम्बन्धित छ। यसअघि पतञ्जलिका कानून व्यवसायीले उक्त कम्पनीबाट त्यस्ता भ्रामक विज्ञापन नगरिने प्रतिबद्धता जनाएका थिए। गत नोभेम्बरमा अदालतमा यस्तो प्रतिबद्धता जनाए पनि त्यस्ता विज्ञापन प्रसारित भइरहेको भन्दै फेरि मामिला अदालतमा पुगेको थियो। मंगलबार अदालतले नोटिसको जवाफ नआएको भन्दै रामदेव र आचार्य बालकृष्णलाई अदालतमै पेश हुन आदेश दिएको हो। इजरायली सेनाले गाजाको सबैभन्दा ठूलो अस्पताल अल सिफामा फेरि कारबाही सुरु गरेको छ। सेनाले पछिल्लो समय हामास विद्रोही सहित 80 जना भन्दा बढीलाई पक्राउ गरेको जनाइएको छ। उनीहरूले हामासले फेरि अस्पतालमा कमान्ड सेन्टरको तयारी गरिरहेको दावी गरेको छ। इजरायली सेनाले यसअघि अस्पताल वरपर बस्ने मानिसहरूलाई त्यस क्षेत्र खाली गर्न आग्रह गरेका थिए। उनीहरूलाई नटेर्नेहरू पक्राउमा परेको बीबीसी हिन्दीले जनाएको छ। सेनाका अनुसार अस्पतालमा शरण लिएका गाजाका धेरै शरणार्थी र बिरामीहरू समस्यामा परेको खबरमा उल्लेख छ। यसैबीच हामासले इजरायली सैनिक कारबाहीलाई नयाँ अपराध र आक्रमण भन्दै निन्दा गरेको छ। यसअघि नोभेम्बर महिनामा पनि इजरायली सेनाले अल सिफा अस्पतालमा सैन्य कारबाही गरेको थियो। अस्ट्रेलियाको सुदूर उत्तरी क्षेत्रमा मंगलबार भएको उष्णकटिबन्धीय चक्रवातका कारण करिब 700 जना व्यक्ति अल्पत्र परेका छन्। अस्ट्रेलियाली प्रतिरक्षा बलले बोरोलोलाको सानो उत्तरी क्षेत्र समुदायका बासिन्दालाई बाहिर निकाल्ने प्रयास गरेको तर विमान अवतरण गर्ने प्रयासमा खराब मौसमका कारण बाधा पुगेको थियो। सोमबार दिउँसो आएको हावाहुरीका कारण स्थानीयवासीलाई समुदायमा आश्रय लिन आग्रह गरिएको छ। जोखिमका कारण तेस्रो तहको आँधीका रूपमा वर्गीकरण गरिएको यो मौसमी विपत्तिका कारण उक्त क्षेत्रमा 170 देखि 200 किलोमिटर प्रति घण्टाको रफ्तारमा हावाहुरी चलेको मौसम विज्ञान विभागले जनाएको छ। विपद व्यवस्थापन मामिला मन्त्री मुरे वाटले भने खराब मौसमले गर्दा सोमबार प्रभावित क्षेत्रबाट नागरिकलाई खाली गर्ने क्रममा कठिनाई भएको थियो। थप जनशक्ति तैनात गरी प्रभावित क्षेत्रमा उद्धार कार्य जारी रहेको बताइएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।